पुनः यो बिहानी यहाँहरू सबैमा अभिवादन, जय मसीह छ। प्रियहरू, गएको हप्ता हामीले कष्ट र फाइदाहरू भन्ने विषयमा हेरेका थियौँ र आज म यहाँहरूको बीचमा धैर्यता र फाइदाहरू भन्ने विषयमा केही उत्साहको वचनहरू लिएर आएको छु। प्रियहरू, यो लकडाउनको अवस्थामा अझै पनि हामी छौँ र यसले ठुलो प्रभाव पारिराखेको छ सम्पूर्ण मानव जीवनमा, सम्पूर्ण नेपालीहरूको जीवनमा, तपाईँ हाम्रो हरेक दैनिक जीवनमा, पारिवारिक अवस्थाहरूमा, आर्थिक क्षेत्रमा, सबै कुरोमा एकदमै ठुलो चुनौती लिएर आएको छ यसले। अनि वर्तमान परिस्थितिहरू जताततै विभिन्न प्रकारको सङ्कटहरू, समस्याहरू अनि आउनेवाला समस्याहरू सुन्दा, विभिन्न प्रकारको हल्लाखल्लाहरू सुन्दा हामी एकदमै अधीरजी भइरहेका छौँ। अब के हुने होला, कसो हुने होला, परमेश्वरले के गर्न लाग्नुभएको होला, परमेश्वरको इच्छा के होला, अब हाम्रो भविष्य के होला, नेपाल के होला, विश्व के होला, विभिन्न प्रकारको प्रश्न, अधैर्यता मानिसहरूमा हामी उब्जिएको देख्न सक्दछौँ। प्रियहरू, हाम्रो जीवनमा एकदमै धैर्यवान भएर बस्नका लागि परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। म यहाँहरूको बीचमा भजन सङ्ग्रह 40 अध्यायको 1, 2 र 3 पाठ गर्न चाहन्छु र त्यसपछि यसमा हामी अघि बढ्नेछौँ। भजन सङ्ग्रह 40 को 1, 2 र 3। मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियहरू, म यहाँहरूलाई यो बताउन चाहन्छु कि हाम्रो जीवन, यो जीवन चाहिँ एउटा यात्रा हो। अनि यात्रामा धेरै उकाली ओह्रालीहरू, धेरै मोडहरूको हामीले पार गर्नुपर्ने हुँदछ। यात्रा गर्दै जाँदा तपाईँ हामीलाई सायद थाहा होला, जब हामी थकित हुँदै जान्छौँ, कहिले पुग्ला भनेर हामी त्यो पुग्ने स्थानमा छिट्टै पुग्न पाए हुन्थ्यो भनेर यात्रामा हामी अधीरजी हुन्छौँ, धैर्यवान हुन सक्दैनौँ, त्यसलाई निरन्तरता दिन सक्दैनौँ कतिचोटि। अनि हामी हरेस खाएर त्यहीँ बसिदिन्छौँ, हामी हार खान्छौँ, हाम्रो यात्रा त्यहीँ हामी रोकिदिन्छौँ। हाम्रो जीवन पनि एक प्रकारले यात्रा नै हो। अनि यो यात्रामा, यो जीवन रूपी यात्रामा हामीलाई धीरजले ठुलो सहायता गरिराखेको हुन्छ। धैर्यता, प्रतीक्षा भन्ने कुरो हाम्रो जीवनमा यसले ठुलो महत्त्व राखेको हुन्छ। त्यसकारण हामी विश्वासीहरूको जीवनमा झन बढी यसको महत्त्व छ, किनभने बाइबलले हामीलाई धीरजको बारेमा, धैर्यताको बारेमा धेरै कुरोहरू सिकाउँदछ। अनि धैर्यता चाहिँ पवित्र आत्माको फलमध्येको एक पनि हो। त्यसकारणले प्रियहरू, हामीलाई धैर्यता एकदमै खाँचो छ। कसैले यसरी भनेको छ, जीवन चाहिँ बाँसुरी हो जसमा थुप्रै पुवालहरू हुन्छन्, तर बजाउन जान्नेको हातमा यो पर्यो भने यसबाट मिठो सुमधुर धुन निस्कन्छ र मानिसहरूलाई यसले मन्त्रमुग्ध तुल्याउँदछ। त्यसकारण प्रियहरू, हाम्रो जीवन सायद त्यो बाँसुरी जस्तो जताततै विभिन्न प्रकारको थुप्रै पुवालहरू भएको मानिसहरूले देख्ला, तपाईँले त्यो प्रकारले सम्झन सक्नुहुन्छ होला, तर त्यो यदि ठिक व्यक्तिको हातमा पर्यो भने त्यसबाट मिठो धुन निस्कन्दछ। हाम्रो जीवन पनि त्यस्तै नै हो प्रियहरू। हामी ठिक प्रकारले अघि बढ्न सक्नुपर्छ। जीवन एउटा सङ्घर्ष हो, चुनौतीहरूको सामना गर्दै अघि बढ्नुपर्छ। अनि धेरैचोटि यही चुनौतीहरू सामना गर्न नसकेर नै, जताततै हाम्रो जीवनमा पुवालहरू देखेर नै, जताततै हाम्रो जीवनमा विभिन्न प्रकारको घटी कमीहरू देखेर नै हामी अधीरजी हुन्छौँ र जीवनको यात्रामा हामी अघि बढ्नदेखि रोकिदिन्छौँ। हामी आफै हरेस खाएर त्यहीँ नै हामी हाम्रो जीवनलाई रोकिराखेका हुन्छौँ, अघि बढिरहेका हुँदैनौँ। त्यसकारणले धेरै मानिसहरूले धीरज गर्न नसकेर नै, धैर्यता नभएर नै उनीहरूले गलत बाटो अपनाइराखेको हुन्छ।
अनि हामीले जान्नुपर्ने चाहिँ यो हो कि आफ्नै बाटोमा लाग्नुभन्दा परमप्रभुको चाहिँ धैर्यता साथ परमप्रभुको प्रतीक्षा गर्नु हाम्रो लागि उत्तम कुरा हो। त्यसै कारण प्रियहरू, हामी धैर्य हुनको लागि सिक्नु आवश्यक छ। मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ र उहाँले ममाथि दृष्टि गर्नुभयो। हेर्नुहोस्, कसको प्रतीक्षा गर्ने, धैर्यता साथ कसको प्रतीक्षा गर्ने? धेरैचोटि मानिसहरूले अनावश्यक कुरोहरूको, खराब कुरोहरूको, जुन कुरो मानिसलाई वास्तवमा त्यति महत्त्वपूर्ण कुरो होइन, तर ती कुरोहरूको प्रतीक्षा गरिराखेको हुन्छ, त्यतापट्टि मानिसहरू लागिराखेको हुन्छ। तर भजन सङ्ग्रहको लेखक दाउदले यसरी भन्दछ कि मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ। प्रियहरू, तपाईँले प्रतीक्षा गरिराख्नु भएको होला, तर कसको प्रतीक्षा गरिराख्नु भएको छ? के कुराको प्रतीक्षा गरिराख्नु भएको छ? के कुरामा तपाईँको धैर्यता अडिएको छ? तर हुन पर्ने चाहिँ यहाँ दाउदद्वारा परमेश्वरले हामीलाई सिकाइराख्नु भएको छ कि हामीले हाम्रो धैर्यता, हाम्रो प्रतीक्षा, हाम्रो आशा परमप्रभुमा राख्नुपर्दछ। यदि त्यसो गर्न सक्यौँ भने हाम्रो जीवन जो यात्रा हो, हामी सहज प्रकारले यात्रामा अघि बढ्न सक्छौँ। यो जीवनमा आउने सबै सङ्घर्षहरू हामी पार गर्न सक्दछौँ। अधीरजी हुँदा हामी धेरै कुरो गुमाइ पठाउँछौँ। प्रियहरू, तपाईँलाई म पहिलो सामुएल 13 अध्यायमा भएको एउटा घटना उद्धृत गर्न चाहन्छु, जहाँ परमेश्वरले साउललाई इस्राएलीहरूको राजाको निम्ति राजा हुनको लागि अभिषेक गर्नुभयो। ऊ राजा पनि भयो अनि विभिन्न प्रकारको लडाइँहरूमा ऊ अगाडि बढ्दै जाँदाखेरि त्यहाँ एउटा यस्तो अवस्था आउँदछ कि पलिस्तीहरूसँग पुनः उनले त्यहाँनिर लडाइँ लड्नुपर्ने हुन्छ। तर पलिस्तीहरू ठुलो सङ्ख्यामा भएको र आफ्नो समूह सानो भएकोले उनीहरू डराउँदछ अनि विभिन्न प्रकारको गुफाहरूमा, डाँडाहरूमा, विभिन्न लुक्ने ठाउँहरूमा उनीहरू गएर लुकिराखेको हुन्छ। त्यहाँनिर विशेष गरिकन साउललाई यो भनिएको हुन्छ, तिमीले त्यहाँ पर्खिबस, 7 दिनसम्म धैर्यता साथ पर्खिबस। 7 दिनसम्म पर्खँदै गर्दाखेरि त्यहाँनिर उनलाई चाहिँ आफ्ना मानिसहरूले छोड्दै गएको, अनि दुश्मनहरू, शत्रुहरू झन् झन् आक्रामक हुँदै, झन् झन् शक्तिशाली हुँदै, झन् झन् अघि बढिराखेको, उनीहरूको फुर्ती झन् बढिराखेको उसले सुन्छ अनि आफूलाई मानिसहरूले छोड्दै गएको देख्छ अनि ऊ चाहिँ धैर्य गर्न सक्दैन अनि उसले होम बलि चढाउँछ ऊ आफैले नै, जबकि शमूएल आएर चढाउनु पर्ने थियो। त्यसकारण शमूएललाई पर्खन नसक्दा, शमूएललाई पर्खनको लागि जुन प्रकारको धीरज उसलाई चाहिन्थ्यो, जुन प्रकारको प्रतीक्षा उसले गर्नु पर्थ्यो, उसले त्यो गर्न सकेन। त्यसकारण जब उसले होम बलि चढाइसक्यो, त्यसपछि शमूएल आइपुग्यो अनि शमूएलद्वारा परमेश्वरले उनलाई हप्काउनुहुन्छ, तिमीले यो के गर्यौ? अनि त्यसपछि शमूएलले उनलाई भन्छ, अब परमप्रभुले तिमीलाई त्यागिदिनु भएको छ, राजा हुनदेखि इन्कार गर्नुभएको छ, अब तिम्रो सट्टामा परमेश्वरले तिम्रो छिमेकीलाई राजा हुनको लागि चुन्नुभएको छ। प्रियहरू, अधैर्य हुँदाखेरि हामीले पाएको थोकहरू पनि हामी गुमाउँछौँ। अधीरजी हुँदा, परमप्रभुमा प्रतीक्षा नगर्दा, परमेश्वरको बाटोलाई हामीले नपछ्याउँदा हामी गलत कुरोहरू गरी पठाइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले थुप्रै कुरोहरू गुमाउनु पर्ने भइराखेको हुन्छ। हामीलाई फाइदा होइन, तर हामीले बेफाइदाहरूको सामना गर्नु परिराखेको हुन्छ, बेफाइदाहरू हाम्रो हातमा परिराखेको हुन्छ। त्यसकारण परमेश्वरको एउटा आफ्नै समय छ। परमेश्वरले हाम्रो लागि भलाइ राखिदिनु भएको छ, परमेश्वरले हाम्रो लागि असल थोकहरू राखिदिनु भएको छ, परमेश्वरले हाम्रो पुकारा सुनिकन हाम्रो प्रार्थनाको उत्तरहरू राखिदिनु भएको छ, जो उहाँले हामीलाई दिइसक्नु भएको छ। तर हामीले पाउने एउटा समय छ, एउटा निश्चित समय छ अनि त्यो निश्चित समय, त्यो पाउने समयसम्म कुर्नको लागि धैर्यताको गुण भएको उहाँ देख्न चाहनुहुन्छ। त्यसकारण धैर्यता तपाईँ र मेरो जीवनमा ठुलो महत्त्व राख्दछ। जब हामी धीरजी हुन्छौँ, जब हामी धैर्य भएर प्रभुमा अगाडि बढ्दछौँ, प्रियहरू, यहाँनिर केही फाइदाहरू हामी प्राप्त गर्न सक्दछौँ। भजन सङ्ग्रह 40:1 पदमा यहाँनिर यसरी लेखेको छ, मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। हालेलुया। पहिलो आशिष या भनौँ पहिलो फाइदा चाहिँ हाम्रो यही नै हो। यदि हामी धीरजी भएर परमप्रभुमा धीरजी भएर परमप्रभुमा उहाँको प्रतीक्षा गरेर बस्न सक्यौँ भने चाहे हामीलाई कोभिड-19 ले सताओस्, चाहे हामी भित्रै बस्नुपर्ने, दिगदार लाग्दो प्रकारले भित्रै बस्नुपर्ने अवस्थामा किन नहोस्, चाहे हाम्रो आर्थिक सङ्कटहरू किन नहोस्, विभिन्न प्रकारको समस्याहरू किन नहोस्, यदि हामी परमप्रभुमा धैर्यता साथ प्रतीक्षा गर्यौँ भने हामीले त्यो समयमा गरेका प्रार्थनाहरू उहाँले सुन्नुहुन्छ, हाम्रो अवस्थाहरू उहाँले देख्नुहुन्छ। त्यसकारण पहिलो फाइदा चाहिँ यही हो, उहाँले हाम्रो धैर्यता र अवस्थाहरूलाई हेर्नुहुन्छ र हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको अवस्थाहरू परमेश्वरले देख्नुभएको होस्, तपाईँको अवस्थाहरू परमेश्वरले देखेर त्यो अवस्थाहरू परिवर्तन गरिदिनु भएको होस् भन्ने यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा धैर्यतालाई निर्माण गर्नुपर्ने हुन्छ। धैर्यता तपाईँको जीवनमा हुन आवश्यक छ। परमेश्वरको वचनमा, परमेश्वरमा तपाईँले प्रतीक्षा गर्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँमा यो प्रकारको गुण भयो भने तपाईँलाई हुने फाइदा चाहिँ यही नै हो, तपाईँको अवस्थाहरू परमेश्वरले देख्नुहुन्छ अनि तपाईँको प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्छ। प्रियहरू, हाम्रो परिस्थितिमा ध्यान दिएर हेर्नुहुने प्रभु उहाँ हुनुहुन्छ। हामी कमजोर छौँ भने हाम्रो कमजोरीहरू देख्नुहुने प्रभु उहाँ हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो, उहाँले मानिसहरूलाई, भिडहरूलाई हेर्नुहुँदा उहाँले दयाको दृष्टिले हेर्नुभयो। हामी सबैलाई थाहा छ प्रियहरू, त्यही परमेश्वर हुनुहुन्छ जो आज पनि तपाईँ र मलाई दयाको दृष्टिले हेर्नुहुन्छ। तपाईँ र मलाई सहायता गर्नको लागि निरन्तर हाम्रो अवस्थाहरूमा ध्यान दिने, हाम्रो परिस्थितिमा ध्यान दिने, हामीमाथि निरन्तर आफ्नो कृपा दृष्टि लगाइराख्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यसकारण उहाँमा हामीले धैर्यतालाई बलियो बनाएर उहाँको प्रतीक्षा गर्नु आवश्यक छ। धेरै मानिसहरू आज धीरजी हुन चाहँदैन, सबै कुरो छिटो गर्न चाहन्छ। पहिला पहिलाको मानिसहरूलाई तपाईँले याद गर्नुहोस्, पहिला पहिला तपाईँको बुवा आमाले तपाईँको लागि जब खाना तयार गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ आगो बाल्नको लागि दाउरा खोज्नुपर्ने हुन्थ्यो। अनि दाउरा सबै खोजेर आगो बालेर अनि त्यसपछि चामलहरू कुट्नुपर्ने, धान कुट्नुपर्ने छ भने धान कुटेर चामल निफनेर त्यसपछि पकाएर तपाईँलाई दिनुपर्ने हुन्थ्यो। तर आज हेर्नुहोस्, मानिसहरू ती सबै प्रक्रियामा जान चाहँदैन। धैर्यता, त्यो भोक लागेको बेलामा कति धैर्य भएर पर्खिएर बस्नुपर्ने हुन्थ्यो हामीलाई। तर आजको मान्छेहरूलाई, आजको बच्चाहरूलाई हेर्नुहोस्, उनीहरूलाई भोक लाग्यो भन्ने बित्तिकै उनीहरूसँग पर्खन सक्ने धैर्यताको कमी छ। तर तपाईँ र म जसले यो धैर्य गरेर यो प्रकारले त्यस्तो परिस्थितिको सामना गरेर अगाडि बढेका छौँ, हामीले कसरी धैर्य हुने, कसरी पर्खने हामीले सिकेका छौँ। तर आजको बच्चाहरूमा त्यो छैन। आजको मानिसहरू धेरैजना छिट्टै सबै कुरा छिट्टै प्राप्त गरिहालौँ भन्ने अवस्थामा छन्। आज धेरै इसाईहरू पनि जब प्रार्थना गर्छन्, प्रार्थना गर्ने बित्तिकै उत्तर पाइहालौँ भन्ने हतारमा उनीहरू त्यो प्रतीक्षा गर्छन्। तर प्रियहरू, परमेश्वरको आफ्नै समय छ अनि उहाँको आफ्नो समयमा उहाँले सबै कुरो सुन्दर बनाउनुहुन्छ भनी उहाँको वचनमा उहाँले भन्नुभएको छ। अनि उहाँको वचनको एउटा बिन्दु पनि टलेर जाने छैन प्रियहरू। त्यसकारण उहाँको समयलाई हामी प्रतीक्षा गरौँ, धैर्य भएर हामी उहाँको समयको प्रतीक्षा गरौँ। हामी धैर्यता साथ उहाँमा आशा साथ उहाँको प्रतीक्षा गरौँ। तपाईँले यो नभन्नुहोस्, मलाई कसैले हेर्दैन, मलाई कसैले देखेको छैन। होला मानिसहरूले देखेको छैन, मानिसहरूले तपाईँलाई वास्ता नगर्ला, मानिसहरूले तपाईँको दुःख नदेख्ला, तर परमेश्वरले तपाईँलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। किनभने उहाँ हामीलाई हेर्नुहुने, हामीलाई निरन्तर वास्ता गर्नुहुने प्रभु हुनुहुन्छ। त्यसकारण कसैले मलाई हेरेको छैन भनेर नभन्नुहोस्, किनभने त्यो झुट हो। मानिसले तपाईँलाई नहेरे तापनि, आफन्तले तपाईँलाई नहेरे तापनि, तपाईँको घनिष्ठ मित्रहरूले तपाईँलाई नहेरे तापनि परमप्रभु हुनुहुन्छ जसले तपाईँलाई हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। पहिलो फाइदा यही नै हो कि परमेश्वरले हाम्रो अवस्थाहरू हेर्नुहुन्छ, हाम्रो पुकाराहरू उहाँले सुन्नुहुन्छ। दोस्रो फाइदा चाहिँ 2 पदमा छ, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो, उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। हालेलुया। यहाँनिर दाउदले आफ्नो एकदमै तल्लो स्तरको बयान गरेको हामी देख्दछौँ। एकदमै बेसहारा अवस्थामा पुगेको, सहायताविहीन भएर एकदमै तल्लो अवस्थामा पुगेको अवस्थालाई उसले उद्धृत गरेको हामी पाउँदछौँ। सर्वनाशको खाडल। पहिला पहिलाको जमानामा यदि कुनै जनावरलाई मार्नु पर्यो भने विभिन्न उपायहरू हुन्थ्यो। त्यसमध्येको एउटा उपाय चाहिँ खाडल खनेर माथिबाट केही नभए जस्तो बनाएर राखिन्थ्यो र जब जनावर आउँछ उसले त्यो माथि केही पनि देख्दैन, सबै अरू जमिन जस्तै देख्छ अनि ऊ त्यसमाथि हिँडेर जाँदाखेरि ऊ खाडलभित्र पर्थ्यो। उसको लागि त्यो सर्वनाश। अब त्यसपछि उसलाई उपाय नै छैन, अब सिकारीहरू आउँछन्, उनलाई लगेर जान्छ, उसको अब जीवन त्यही नै समाप्त भयो। त्यही कुरोलाई यहाँनिर दाउदले भन्दैछ कि उहाँले मलाई सर्वनाशको खाडलबाट निकाल्नुभयो। हालेलुया। असहाय भएको अवस्थाबाट, कसैले अब देख्दैन, कुनै उपाय छैन अब म बाँच्ने भन्ने अवस्थाबाट परमेश्वरले मलाई बचाउनु भयो भनेर उनले यहाँनिर उद्धृत गरेको छ आफ्नो अवस्थाहरू। यही अवस्थामा एकजना प्रभुको महान दास योसेफ पनि परेको हामी देख्दछौँ। योसेफ जसलाई उसको सपना दर्शनको कारणले गर्दा उसका दाजुभाइहरूले घृणा गर्थे अनि आफ्नो बाबुको आज्ञा अनुसार दाजुभाइ जो जङ्गलमा भेडा बाख्रा चराइरहेका थिए उनीहरूलाई हेर्नको लागि, उनीहरूको हालखबर बुझ्नको लागि आफ्नो बाबुको आज्ञा पालन गर्दै दाजुहरू कहाँ गइरहेका बेलामा उनीहरूले उसको विरुद्धमा षड्यन्त्र गर्छ र उसलाई मार्ने विचारले अब उसलाई खाडलभित्र हालिदिन्छ। प्रियहरू, अब उसको लागि कुनै उपाय थिएन, ऊ त्यही नै मर्ने अवस्थामा थियो। तर परमेश्वरले एउटा उपाय गर्नुभयो अनि उसलाई त्यो खाडलबाट, त्यो सर्वनाशको खाडलबाट निकालेर अगाडि बढाउनु भयो। यस्तो परिस्थितिमा पनि ऊ धैर्यवान भएर परमप्रभुमा आशा गरेर, प्रतीक्षा गरेर, प्रभुमा विश्वास गरेर, प्रभुमा भरोसा गरेर अगाडि बढिराख्यो। ऊ एउटा दास भएर जिउन पर्यो, त्यहाँ पनि प्रभुले आशिष दिनुभयो। धैर्य गरेर बस्यो। उसले देखेको सपनाहरू पुरा हुन्छ भनेर ऊ धैर्य भएर बस्यो। उसको अवस्थाहरू, ऊ खाडलमा हुँदा पनि प्रभुले हेर्नुभयो, ऊ अरूको दास भएर जिउँदाखेरि पनि प्रभुले हेर्नुभयो, उसलाई त्यहाँ दोष लगाइयो त्यो पनि प्रभुले हेर्नुभयो, ऊ जेलमा पुग्नु पर्यो त्यो पनि प्रभुले हेरिराख्नु भएको थियो, त्यो ठाउँमा पनि ऊ धैर्यवान भएर बस्यो। र प्रियहरू, अन्ततः परमेश्वरले उनको दर्शन पुरा गर्नुभयो, उनलाई दिनुभएको सपनाहरू पुरा हुनलाई मौका दिनुभयो। परमेश्वरले मिश्र देशको ठुलो स्थानमा उनलाई स्थापित गर्नुभयो। त्यहाँको दोस्रो प्रमुख व्यक्तिको रूपमा परमेश्वरले स्थापित गर्नुभयो र धेरै मानिसहरूलाई उनको अगाडि घुँडा टेकेर उनको सामु झुक्नलाई बाध्य तुल्याउनु भयो। यहाँसम्म कि उनका दाजुभाइहरू, उनका बुवा, उनका आफन्तहरू सबैजना उनको अगाडि झुक्न बाध्य भए। त्यस कारणले गर्दाखेरि प्रियहरू, सर्वनाशको खाडलको अनुभव दाउदले पनि यहाँनिर गरिराखेको छ। प्रियहरू, तपाईँ र म पनि यो प्रकारको अनुभव गरेको व्यक्तिहरू हुन सकौँला। हाम्रो जीवन पनि सर्वनाशको खाडलमा अब सिद्धियो, अब जीवन यति नै होला, अब माथि उठ्ने कुनै मौका छैन भन्ने तपाईँलाई लागिराखेको होला। तर एउटा आशा छ, एउटा ठाउँ छ जहाँबाट हामी उम्कन सक्छौँ। त्यो चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ आफूमा भर नपर्नुहोस्, अरू कुरोमा भर नपर्नुहोस्, तर परमप्रभुमा भरोसा गर्नुहोस्, उहाँको प्रतीक्षा गर्नुहोस्, उहाँमा धैर्यवान भएर पर्खिरहनुहोस्। परमेश्वरले उहाँको आफ्नो समयमा तपाईँलाई निकाल्नुहुनेछ, उहाँको समयमा तपाईँलाई स्थापित गर्नुहुन्छ, उहाँको समयमा तपाईँलाई यति स्ट्रङ बनाउनुहुन्छ, यति उच्च स्थानमा तपाईँलाई राख्नुहुन्छ। त्यहाँ राखेर परमेश्वरले त्यसपछि फेरि तल झार्नुहुन्न। तर यहाँनिर परमेश्वरको वचनले भन्दछ कि दृढ स्थान दिनुभयो, त्यहाँ कसैले अब हल्लाउन सकेन, त्यही नै स्थिर भएर बसिराख्नलाई परमेश्वरले सहायता गर्नुभयो। यो हाम्रो लागि फाइदाको कुरा हो। त्यसकारण यो अवस्थामा चाहिँ ती मानिसहरू पुग्न सक्छन् जसको जीवनमा धैर्यता छ, जसको जीवनमा प्रतीक्षा गर्ने सामर्थ्य छ, त्यो गुण छ। त्यसकारणले धैर्य गरेर बस्नेहरू प्रियहरू, तपाईँ हामी कहिले पनि घाटामा जाँदैनौँ जब हामी धैर्यतामा अगाडि बढ्छौँ।
परमेश्वरले हाम्रो अवस्थाहरू हेर्नुहुन्छ, देख्नुहुन्छ, हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ। र दोस्रो कुरो, हाम्रो अवस्थामा हेरेर उहाँले त्यतिकै छोड्नुहुन्न, त्यहाँबाट निकालेर हामीलाई एउटा निश्चित स्थानमा, माथिल्लो स्थानमा स्थिर गराएर राख्नुहुँदछ। त्यसकारण उहाँमा भरोसा गरौँ र उहाँले दिनुहुने यो आशिषको, उहाँबाटको यो फाइदाको हामी प्रतीक्षा गरौँ, धैर्यताका साथ हामी प्रतीक्षा गरौँ। र तेस्रो फाइदा म छिटो छिटो बताउन चाहन्छु। तेस्रो फाइदा चाहिँ यहाँनिर 3 पदले भन्दछ, उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो। हालेलुया। नयाँ गीत, हाम्रा परमप्रभुका प्रशंसाको एउटा गीत। प्रियहरू, यो गीत हामी कहिले गाउँछौँ? जब आनन्दित हुन्छौँ, जब हर्षित हुन्छौँ, जब हामी उल्लसित हुन्छौँ, जब हामी विजयी हुन्छौँ, जब हामी आनन्दित हुन्छौँ, गीतहरू गाउँदछौँ। त्यसकारणले प्रियहरू, यसले चाहिँ नयाँ गीत, परमप्रभुले हामीलाई नयाँ गीत दिनुहुन्छ। त्यसको अर्थ चाहिँ यही नै हो कि परमप्रभुले हामीलाई आशिष दिनुहुन्छ, परमप्रभुले हामीलाई विजय दिनुहुन्छ, परमप्रभुले हामीलाई सफलता दिनुहुन्छ, परमप्रभुले हामीलाई ती सबै खाडलबाट निकालेर माथिल्लो स्थानमा स्थापित गर्नुहुन्छ र त्यहाँ स्थिर गराउनुहुन्छ। अनि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, सधैँभरि आनन्द, उत्साह र सफलता दिनुहुन्छ भन्ने कुरा हो। जब हामी दुःखबाट सुखमा, अप्ठ्यारो परिस्थितिबाट सहज परिस्थितिमा हामी बढ्दछौँ, हामी गीत गुनगुनाउँछौँ, परमप्रभुलाई धन्यवाद दिन्छौँ। यी सबै कुरोबाट हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। नयाँ गीत, नयाँ परिस्थिति, नयाँ आशिष, नयाँ सफलता परमेश्वरले तपाईँ र मलाई दिनुहुँदछ। यो तेस्रो फाइदा हो यदि हामी धैर्य भएर परमप्रभुमा अडिग रह्यौँ भने। र चौथो फाइदा चाहिँ यो हो कि धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। चौथो आशिष, चौथो फाइदा चाहिँ यो हो कि परमेश्वरले तपाईँ र मलाई धेरै मानिसहरूको बीचमा गवाहीको रूपमा स्थापित गर्नुहुन्छ। धेरै मानिसहरूले हाम्रो जीवनबाट प्रेरणा पाउनेछन्। धेरै मानिसहरू हाम्रो लागि, धेरै मानिसहरूको लागि हामी आशिषको कारण बन्नेछौँ। कहिले? जब हामी धैर्य भएर परमप्रभुको प्रतीक्षा गर्न सिक्दछौँ, जान्दछौँ, त्यसरी अगाडि बढ्दछौँ, अनि धेरैको लागि हाम्रो जीवन आशिषको कुराहरू बन्दछ। धेरैको लागि हाम्रो जीवन प्रेरणाको स्रोत बन्दछ। धेरैको लागि हाम्रो जीवन, उनीहरूको जीवन परिवर्तनको केन्द्र हामी बन्न सक्दछौँ। कसरी? जब हामी धैर्य भएर जिउँछौँ। धेरै मानिसहरू दुःखमा कसरी जिउँछन् यो मान्छे? धेरै मानिसहरूले तपाईँ र मलाई हेरिराखेको हुन्छ, विचार गरिराखेको हुन्छ, सङ्घर्षमा कसरी जिउँछ यो मान्छे, दुःख कष्ट आउँदा कसरी जिउँछ यो मान्छे, यो एउटा इसाई भएकोले यो अवस्थामा ऊ कसरी जिउँछ। मानिसले हामीलाई हेरिराखेको हुन्छ, विचार गरिराखेको हुन्छ, तौलिराखेको हुन्छ। अनि जब परमेश्वरमा धैर्यवान भएर हामी जिउँछौँ प्रियहरू, उनीहरूले हाम्रो जीवनबाट पाठ सिक्छन्। उनीहरूले अब भन्न सक्छन्, यो मानिस चाहिँ दुःखमा पनि सुखमा पनि हरेक परिस्थितिमा एकदमै स्थिर भएर बस्ने मान्छे हो, परमप्रभुमा अडिग भएर बस्ने मान्छे हो भनेर उनीहरूले भन्दछन्। त्यस कारणले प्रियहरू, उनीहरूको लागि हामी चाहिँ एउटा गवाही बन्छौँ। हामी त्यो एउटा मानिसको बारेमा मैले सुनेको थिएँ, एकजना ठुलै मान्छे, मलाई ठ्याक्कै चाहिँ थाहा भएन, सायद यो मानिस वैज्ञानिक हुनुपर्छ या कुनै ठुलो पोजिसनमा भएको मान्छे, तर यो मानिस चाहिँ प्रभुलाई विश्वास नगर्ने मान्छे। म प्रभुलाई विश्वास गर्दिनँ, म नास्तिक हुँ भनेर भन्थ्यो। अनि जब एकपटक ऊ यात्रा गर्दै थियो पानी जहाजबाट भएर, अनि ठुलो हुरी बतास आयो, अब डुङ्गा डुब्ने अवस्थामा पुग्यो, एकदमै मानिसहरू अब मर्ने अवस्थामा पुग्यो। अनि त्यो बेलामा उसले पुकारा गर्यो, हे परमेश्वर बचाउनुहोस्, बचाउनुहोस् भनेर। अनि मानिसहरूले उसको मुखबाट हे परमेश्वर म बचाउनुहोस् भनेर जब उसले पुकारिराखेको सुने, मानिसहरूले देखे, मानिसहरू अचम्मित भए। अनि मानिसहरूले यसरी अड्कल गरे, ए यो मानिस जमिनमा हुँदा नास्तिक रहेछ, पानीमा आउँदा आस्तिक रहेछ। प्रियहरू, हामी कस्तो छौँ? कतै त्यो मानिस जस्तो त छैनौँ? सुखमा अर्कै, दुःखमा अर्कै हाम्रो व्यवहार छ कि? परमेश्वरप्रतिको भरोसामा सुख दुःखले हामीलाई बदलिराखेको छ कि? याद गरौँ, हामी त्यो मानिस जस्तो नहौँ। दुःख होस् सुख होस्, हरेक परिस्थितिमा परमप्रभुमा धैर्य भएर पर्खेर हामी अगाडि बढ्न सकौँ र हामी धेरैको निम्ति एउटा आशिषको पात्र, उत्साहको पात्र, एउटा असल गवाही, एउटा उदाहरण हामी बन्न सक्नेछौँ, ताकि देख्नेहरूले प्रभुलाई महिमा दिन सक्नेछन्। त्यसकारण प्रियहरू, हामी धैर्य भएर अगाडि बढौँ। अनि धैर्यताको फाइदाहरू हामीले हेऱ्यौँ। अनि म तपाईँलाई यो पनि भन्न चाहन्छु, हामीले सुन्दै आएका कुरा यो पनि हो कि धैर्यको फल मिठो हुन्छ। हालेलुया। परमप्रभुमा जब हामी धैर्य गरेर बस्छौँ, परमप्रभुले जे हामीलाई आशिषहरू दिनुहुन्छ, धैर्यताबाट हामीले जुन प्रकारको फाइदाहरू पाउँछौँ, ती सबै फाइदाहरू, ती सबै आशिषहरू, ती सबै फलहरू हाम्रो लागि मिठो हुनेछ। हामी आशिषित हुँदै अगाडि बढ्नेछौँ। परमेश्वरले आफ्नो वचनमा यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र धैर्यताका साथ यो सङ्कष्टको समयमा, यो परिस्थितिमा धैर्यताका साथ जिउनलाई परमेश्वरले प्रेरणा दिनुभएको होस् र यो धैर्यताको फलहरू प्राप्त गर्नलाई, फाइदाहरू बटुल्नलाई परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।